उसको जुन यहाँ केटा बसेको थियो नि, उहाँको नामै भन्नुहुन्न उहाँ।
त्यसरी कहाँ हुन्छ? त्यसलाई उल्ट्याएर जसरी पनि अर्का स्वास्नी लगेपछि यो यहाँ फेस हुनु पर्दैन त्यो मान्छे। फोन नम्बर कति हो यहाँ ल्याउनु हामी।
हो, त्यही भनेको भने फोन नम्बर
त्यसलाई अर्काको घर बिगारेर स्वास्नी चाहिँ ल्याउने यहाँ भाग्न पाउँछ?
यहाँ सुन्नु न,
अर्काको घरबार बिगारेर।
त्यो अर्को केटा छ नि उहाँको केटाको श्रीमती छ रे, घोर्ले छोरो छ अरे माथि पहाडमा।
एउटा कुरा घोर्ले छोरो पाँचवटै छोरा भए पनि आखिरी त्यो मान्छेले आफ्नो घर पनि बिगार्यो, अर्काको घर पनि बिगार्यो होइन? तर यत्रो उसले बैमानी गरेपछि यहाँ फेस हुनुपर्छ उसले। कसैले मार्दैन नि त, उसले गल्ती गर्यो गर्यो, मान्छे नै गल्ती हुन्छ।
सही कुरा।
तर किनभनेदेखि त्यो मान्छे कहाँ छ बहिनी झिकाउनुहोस् यहाँ।
भागिसक्यो अब।
भागेर हुन्छ।
नाम भन्नु पर्यो नि त नि, नामै भन्नुहुन्न।
होइन, भागे पनि फोन नम्बर
फोन नम्बर छ नि त।
त्यो मान्छे नआइकन यो कुरै मिल्दैन अनि।
फोन नम्बर उहाँलाई थाहा छ क्या, फोन नम्बर माग्नु।
हेर्छन् न, मर्नु आँटेको सेलसँग जाने हो।
यस्तो दुःख दिन चाहिँ पाइँदैन क्या तपाईँलाई। कि उहाँले तनाव दिएको छ भने ठिक छ, हामी सपोर्ट गर्छौँ। हामी पनि महिला हो होइन, महिलालाई पनि धेरै दुःख दिएको छ कति पुरुषले, त्यो पनि हामीले अहिले देखिरहेको छ। तर किनभने उहाँसँग चित्त बुझ्दैन भने त तपाईँलाई उहाँबाट विदेशबाट बोलाएर घरमा छलफल राखेर म तपाईँसँग चित्त बुझेन, तपाईँलाई म छोड्दैछु भनेर राम्रै मुखले छोड्दा भइहाल्छ नि। यस्तो तनाव दिने त होइन नि त भन्नु त।
पैसा लिएर भएको लिएर हिँड्न त हुँदैन नि त्यो।
अनि अर्काको घर बिहेन बनाएर तपाईँले यहाँ के पाउनुभयो? तपाईँलाई यहाँ सुनको मूर्ति दिँदैन होला लिएर आउनेले, होइन? स्वर्गको महलमा राख्दैन होला।
शर्माको
बिल देखाउनु तपाईँले नि, तपाईँले अब दुःख पाउनु भएको छ, उहाँले गर्दा तनाव पाउनु भएको छ, उहाँको बाबाले गर्दा तनाव पाउनु भएको छ भने भन्नुहोस् हामीलाई, तपाईँको तनाव के छ हामी पनि सुन्छौँ। तपाईँले पनि बिना पत्तामा दुःख पाउनु हुँदैन, एउटा महिला हो होइन, अब पुरुषले पनि पाउनु हुँदैन। के समस्या छ भन्नु न त तपाईँको। अब यसरी मुख लुकाएर त तपाईँले पाउनुहुन्न, किनभने यो कुरालाई नि निचोडमा त तपाईँले निकाल्नुपर्छ। के कारणले हिँड्नुभयो, किन हिँड्नुभयो होइन, के पुगेन र हिँड्नुभयो, खाना पाउनु भएन कि लाउन पाउनु भएन कि, अनि कुटेर घरबाट कसैले निकाल्यो कि उहाँको भाइहरूले बाबुआमाले कसैले, त्यो पनि हुन सक्छ नि त।
पर्दैन, काम छैन त्यो घरमा, पैसा पठाउने ऋण
भन्नु न बहिनी, तपाईँले दुःख पाएर आएको भने अहिले हामी यो गाडीमा पुलिसले भने नि हामी चढाउँदैनौँ, हामी पनि बुझ्ने महिला छौँ नि त यहाँ। तपाईँले यदि दुःख पाएको छ भने त्यो गाडीमा हामी जबरजस्ती किन चढाउँछौँ?
आफ्नो दुःख चाहिँ
आफ्नो दुःख व्यक्त गर्नुहोस् र भन्नुहोस्। तपाईँ जहाँ गएर नि तपाईँ नबोलेसम्म यो कुरो डिसिजन नै पुग्दैन। जहाँ तपाईँ जति 15 दिन नबोले पनि यो कुरो डिसिजनमा पुग्दैन। त्यस कारणले
हामी जहिले पनि महिलाको
यसरी सोध्नुहोस् तपाईँले उहाँको श्रीमानलाई सोध्नुहोस् है, यो घोपिरहेको चाहिँ यस्तै उहाँको रोगै हो कि या के हो?
हजुरको चाहिँ के नाता? उहाँ त हाम्रै चेली हो।
हेलो दिदी, श्रीमानलाई सोध्नु न, उहाँ
जातीय नाता?
घोपिने रोग हो कि या
घरमा बसेको नाता उहाँको घर हो नि त।
दिदी?
हजुर।
घोपिने रोग हो कि के हो, सोध्नु न श्रीमानलाई।
बहिनी प्लिज उठेर तपाईँ बोल्नु भएन भने तपाईँले जित्नु।
हामी यत्रो छौँ, हेर्नु।
तपाईँलाई तपाईँ यहाँ नयाँ भए पनि हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ।
यत्रो केटासँग भेटेको छ, के
जो बुढो चाहिँ फोन नम्बर छ भने बोलाउनुहोस्, किन भागेको थियो?
आउँदैन त।
अर्काको घर बिगारेर तपाईँ के भएर हिँड्नु भएको बहिनी? ओ बहिनी, यता फेरि हेर्नु न, तपाईँ के भएर हिँड्नु? तपाईँलाई के तनाव दिएको थियो कि भाइले बाहिर बसेर? कसैले त मोबाइलमा तनाव दिन्छ नि त।
होइन, हो त, श्रीमान मात्रै भएर हुँदैन, विदेशमा तनावका फोनहरू पनि आउन सक्छन्।
तपाईँलाई पनि एउटा न एउटा तनाव नभए त पक्का हिँड्नु भएन र यस्तो हिरा मोती जस्तो श्रीमान छोडेर केही न केही त तनाव पक्का भयो होला नि त तपाईँलाई।
कि मोबाइलमा केही तनाव शब्दहरू भन्नुहुन्थ्यो कि तपाईँलाई, होइन, अपशब्दहरू भन्नु न तपाईँ।
भन्नुभयो कि मेरो घरबाट निस्केर जा
त्यस्तो भनेको छ रेकर्डिङ।
तपाईँ यता फर्केर तपाईँ यता
भने भन्नु, हामी तपाईँको लागि छौँ बहिनी।
हामी महिलाको लागि नि बोल्छौँ नि, भन्नु न।
100% गल्ती छ त।
तपाईँले भन्नु भएन भने त नि स्वतः तपाईँले
होइन, हामीले गल्ती गरेको
बहिनी भन्नु भने तपाईँलाई के फोनबाट तनाव दिनुहुन्थ्यो?
भन्नु न, केही न केही त भन्नु।
कि उहाँका बाबुआमाले तपाईँलाई केही त्यस्तो भनेको छ?
सुन्नु न, के तपाईँलाई नि
म जान्छु।
के अरे?
एकछिन क्यामेरा अफ गर्नु त ल, मैले तिमीहरूले हाल्नु।
के अरे? के अरे? यदि तपाईँले गल्ती छ भने तपाईँले, गल्ती छैन भने तपाईँले, होइन? तपाईँ नबोली यो केस किनारै लाग्दैन।
तपाईँले बोल्नु भएन नि, एक मिनटमा केस तपाईँ बोल्नु भएन भने 5 वर्षमा केही हुँदैन।
नबोल्नु है, कोही पनि उहाँ जानुहुन्छ अरे, उहाँ गएर पनि हुँदो रहेछ नि त, होइन? उहाँको माइती यहाँ कोही आउनु भएको छ?
जानु तपाईँको फोन नम्बर दिनु।
कोही पनि आउनु भएको छैन? अनि त्यस्तो छ भने त यहाँबाट कसरी जिम्मा लाउनु?
पुलिसै छ, पुलिसै छ।
एउटा कुरा चाहिँ हेर्नु है भाइ, एउटा कुरा चाहिँ ज्ञान दिएको कुरो हो होइन, भरे जिम्मा लिएर माइती पनि हुनुपर्छ है, त्यसै जिम्मा लाउन पनि सकिँदैन।
महिलाले तानेर हाल्थ्यो अनि मैले जिम्मेदारी।
हामी अब त्यस्तो कहाँ हुन्छ? अब उहाँको जिम्मेवारी व्यक्ति पनि चाहिन्छ।
त्यो केटा आउँछ माथि नै।
कहाँ माथि?
उहाँको जिम्मेवारी हामी हो।
कुन केटा?
उसको
अब यो
उहाँको जिम्मेवारी मिडिया हो।
एकछिन है, एकछिन। तपाईँको तपाईँ एक्लै जाने कि उसलाई पनि लाने? लाने चाहिँ उसलाई पनि लान राम्रो है, एक्लै उसलाई मात्रै लाने।
नाम थाहा छैन अरे।
सोध्नु न नाम के हो, फोन नम्बर लाउनु न।
किन थाहा हुँदैन?
नाम समेत भन्नुहुन्न।
सुन्नु न, तपाईँको समस्याको समाधान हुन्छ कि?
सुन, यहाँ मिडियामा यसरी फकाउने होइन, यो बहिनी।
केटाको नम्बर दिनु कि ऊ कहाँ छ, सुरक्षित लानु।
यहाँ सुन्नु एउटा कुरा, सुन, यहाँ सुन्नु एउटा कुरा नि, नाम थर थाहा नहुने मान्छेसँग उहाँ हिँड्नुहुन्न। अब उहाँ हिँड्ने बेला चाहिँ अर्काको मान्छे टिपेर हिँड्ने, यहाँ मिडियासँग बोल्नु पर्दैन उहाँले, कस्तो कुरा
फोन नम्बर दिनु त केटाको, फोन गरेर बोलाएर
फकाउने कुरा आउँदैन है, उहाँ बच्चा चाहिँ होइन नि फेरि।
त्यो त फोन नम्बर पनि थाहा छ।
बहिनी, बहिनी, त्यो मान्छे उहाँको ल्याउने बुढालाई बोलाइदिनु त्यो मान्छेलाई यहाँ काम लुकिरहेछ, कहाँ हुन्छ त्यसरी?
तलासी गर्नु न, भेटिन्छ।
अनि
फोन गरेर उसलाई झिकाउँदा चाहिँ सजिलो है कि तपाईँलाई
दुईजनालाई बाँधेर लानु न।
उहाँको चाहनै छैन ल त्यो मान्छेलाई
उहाँले साँच्चै माया गरेर बुढैसँग आएको हो भने उहाँले बोलाउँदा आउँछ।
अहिले
आउनुपर्छ, आउनुपर्छ।
आउनुपर्छ।
हो।
मिलाएर ल्याएको छ नि त मायाले बोलाउनु पर्छ।
हो। उहाँले बोलाउनु पर्छ।
ल्याएपछि उसले त्यसो गर्न पाइँदैन नि त भाइ।
उसले भगाएर यहाँ ल्याउनु, अब यहाँदेखि ऊ भाग्नु भनेको त।
भाइलाई बोलाउनुहोस् त बहिनी, कहाँ छ? तुरन्तै यहाँ बोलाउनुहोस् अहिले नै। दुईजनै जानुहोस् तपाईँ, एक्लै गएर हुँदैन। किनभने त्यसको बुढीको पनि त कतिवटा कुरा होला नि त, बिचरा गुनासो, छोराछोरी त्यता रहेछन्, ऊ पनि पीडित भएर रोएर बसिरहेको होलिन्। अनि
होइन, त्यो केटा त कामै नआउने रहेछ, ऊ यताबाट पैसा पेल्ने।
अब यस्तो रहेछ हौ, विदेशबाट पैसा
ए, यो भाइ पनि आमा बाउलाई छोडेर स्वास्नीलाई पैसा पठाएको होला नि, त्यस्तै हुन्छ। अहिलेको केटाहरूले आफ्नो जन्म दिने बाबुआमालाई विश्वास गर्दैनन्, श्रीमतीलाई पैसा दिन्छन्, जग्गा पाती दिन्छन्।
20 वर्ष त हुन लागेको छ।
20 वर्षसम्म विश्वास नगर्नु।
तपाईँले पनि खर्च पाकेट मनी मात्रै दिएर आमाको नाममा पैसा राखिदिएको भए के हुन्थ्यो?
हेरेन भन्छन्, अनि दिएपछि त
हेरेन भन्छ नि त, आखिरी छोराछोरी पनि रहेन। तपाईँ गएर घुम्न पसिना बगाउने अनि आफ्नो जन्मदिने आमाको नाममा पैसा नपठाउने, बाउको नाममा पैसा नपठाउने, कहाँको कसको छोरी यसरी तपाईँलाई विश्वासै नगर्नलाई पठाउने, अनि के गर्ने? त्यस्तो हुन्छ।
उहाँले श्रीमतीको विश्वास गर्नु, श्रीमतीको विश्वास गर्नु।
अहिलेको समयमा नि साँच्चै भन्यो भने जस्तै पनि श्रीमती अहिले चाहिँ 100मा नि 60% चाहिँ श्रीमतीको विश्वासै छैन। म एउटा महिला हो, म बोल्दैछु।
60% महिलाको विश्वासै हुँदैन।
छैन।
यस्तैले गर्दाखेरि विश्वास पनि
अब उहाँले गर्दा हाम्रो गाउँमा अहिलेसम्म नि यो हाम्रो यो बर्मेल टोल यो गाउँमा यस्तो केस फर्स्टचोटि हो। फर्स्टचोटि यो केस अहिलेसम्म हामीले हुन दिएको छैन यस्तो केस।
अहिलेसम्म भएको छैन।
हाम्रो गाउँको बदनाम भयो यहाँ।
यस्तो मान्छेलाई
हामी त यस्तो मान्छेलाई टेक्न पनि दिँदैनौँ। हाम्रो कसैको घर अहिलेसम्म बिग्रेको छैन।
आफ्नो घरको
15 वर्षसम्म लोग्ने बाहिर कमाउने, 15-20 वर्षसम्म लोग्ने बाहिर कमाउने, स्वास्नीले पुरा सासु ससुरा छोराछोरी पढाएर लोग्ने महिलाहरू यता छ नि, हेर्नु नि, अहिलेसम्म घर त हाम्रो गाउँमा यो गाउँमै यस्तो रेकर्डै थिएन अहिलेसम्म।
मेरो झन् 36 वर्ष, 36 वर्ष नोकरी गरेर बाहिर बसेको, खोइ त को को बाटो हिँड्नु हुन्छ त? एउटा दिगो भएर गर्नुभयो, घर पनि सुन्दर हुन्छ।
यो बहिनी त उहाँदेखि आएर हाम्रो गाउँको रेकर्डै खराब भयो। साँच्चै हो।
उहाँ पुरा खराब गरेर यहाँ आएको छ।
उता खराब गरेर अब यता तपाईँहरूको
तपाईँले पनि बहिनी कहाँबाट यस्तो मान्छेलाई यहाँ भाडा दिनुभएछ? उहाँहरू बसिरहेको भए त यहाँ हाम्रो गाउँ पनि बिग्रिँदैन। साँच्चै हाम्रो त
होइन, अब त बस्यो त, अब स्टार्ट भयो है तपाईँहरूको गाउँमा, अब स्टार्ट भयो।
हाम्रो अहिलेसम्म रेकर्ड छैन यस्तो, साँच्चै भन्नु। तपाईँले श्रीमान बोलाउनुहोस् अनि मात्रै दुईजना लानुहोस्। अब एकजना मात्रै नि होइन, दुईजना लानुहोस् तपाईँले।
हामी त दुईजना लान्छौँ उता जिम्मा पनि हो नि त।
फोन नम्बर माग्नु।
किनभने नि उहाँको बुढी छोराछोरी कति रोइरहेको होला, बाबुआमा कति रोइरहेको होला।
नागरिकताहरू हुन्छ हौ, पुलिस ल्याएर तलासी गर्नुहोस् न त्यहाँ,
पुलिसलाई भन्नु न लोकेसन अहिले कहाँ छ, अहिले निकालिहाल्छ नि।
निकालिहाल्छ नि।
नम्बर नै दिनुहुन्न त, नम्बरै दिनुहुन्न नि।
नम्बरै छैन, उहाँले दिनु नै हुन्न।
बहिनी नम्बर फुरुक्कै दिनुहोस् बहिनी।
भोलि बहिनी त न यता न उता हुन्छ।
बहिनी तपाईँले
भइसक्यो भइसक्यो,
तपाईँलाई नि अहिले नै यस्तो देखेर उसले पनि छोडेर भाग्यो भने तपाईँ के गर्नु?
भागी नै सक्छ नि।
होइन, यतै कतै होला, आफ्नो मान्छेकोमा कहीँ बसेको होला, आउला होइन। अब त्यस्तो त नहोला।
यस्तो एक्लै छोडेर त किन जान्छ?
जे हुनु गल्ती भइहाल्यो कि बहिनी। अब
उहाँको फोनमा पनि फोन नम्बर हुन्छ।
बुढाको नम्बर हुँदैन कसैको। तपाईँको मोबाइल दिनुहोस्, उहाँले नम्बर निकाल्नुहुन्छ बहिनी।
दिनु भोलि तपाईँ यता न उताको हुनुहुन्छ।
फुरुक्क दिनुहोस्। तपाईँलाई ऊ पनि भाग्ला, यसले पनि छोड्छ। अब तपाईँलाई लाँदैन नि, तपाईँ यता न उता भयो कि भएन? लु सम्झिनु त तपाईँ।
त्यो आफैले निम्त्याएको हो नि त,
बरु बेलैमा तपाईँले चाहिँ
आफूले निम्ताएको हो त।
आफैले निम्त्याएको हो नि त। सुखले दुःख, दुःखले काल त्यही हो।
कमसेकम पैसाको होइन हो नि त्यसले पनि बेर्नुपर्छ नि त, पैसाको होइन।
उसको माया थियो भने त म पनि जान्छु जेल, ऊ पनि जान्छु भनेर बस्थ्यो नि त, किन भाग्थ्यो?
सबैको त्यस्तै भइरहेछ मिडियामा। दुईजना ठ्याक्क चमाएपछि दुईजनाकै डिसिजन भइरहेछ। कतिले बुढाले सक्ने दुःख पनि लगाएछ, कतिले दिन पनि लगाएछ होइन। एउटा डिसिजनमा त
यो भनेको नि मैले चाहिँ देखेको मलाई दुःख, दुःखले काल। त्यहाँ फोन नम्बर, फोनमा पनि हुन्छ नम्बर,
के गर्ने भाइ? भाइ उहाँको मोबाइलबाट नम्बर खोजेर त्यो मान्छेलाई
उहाँको फोनै छैन, त्यही केटाले लिएर नम्बर भन्नु त, नम्बर भन्नु
अनि उहाँ
अनि त्यस्तै गएको छ नि फोन
त,
मिडियाले त नम्बर माग्न मिल्छ नि।
नम्बर दिनु न,
बहिनी।
नम्बरै छैन, नम्बरै छैन।
त्यही त उहाँको त होला नि।
तपाईँले अनि आफ्नो श्रीमान, अहिलेको श्रीमानको नम्बरै छैन भन्नुहुन्छ, कसरी चाहिँ अनि तपाईँहरू सम्पर्क भएर आउनुभयो त? बहिनी, बहिनी।